ऋचा बंसोड, मैं न्यूरोजेन ब्रेन और स्पाइन इंस्टीट्यूट नवी मुंबई की तरफ से आई हूँ। आज हम बहुत इम्पोर्टेंट चीज़ के बारे में बात करेंगे। अगर आप कंफर्टेबल हैं तो मैं हिंदी में कंटिन्यू करूँगी, नहीं तो मैं अंग्रेज़ी में करूँगी। हिंदी। आप देख सकते हैं कि हमारे पास एक व्हीलचेयर बाउंड पर्सन यहाँ पे बैठे हैं, लेकिन आपकी जान पहचान में कितने लोग हैं जो व्हीलचेयर पे रहते हैं? आपकी जान पहचान में होंगे, लेकिन आपने बाहर कहीं नहीं देखा होगा उनको। और ऐसा क्यों होता है? क्योंकि उनको हम बाहर लेके नहीं जा सकते, उनके पास एबिलिटी नहीं होती है कि बाहर घूम सके। वेस्ट बंगाल में अभी आप ये यहाँ पे टेबल देख रहे हैं, 1 बिलियन से ज़्यादा लोग पूरे वर्ल्ड में डिसेबल्ड है, दिव्यांग हैं। 2.5 करोड़ से ज़्यादा लोग भारत में दिव्यांग हैं। वेस्ट बंगाल में 2011 का सेंसस है कि 20 लाख से ऊपर लोग दिव्यांग हैं। और हमें इसलिए नहीं दिखाई देते कि ट्रेन में कौन चढ़ाएगा उनको, प्लेटफॉर्म में एक से दूसरी जगह कहाँ लेके जाएंगे, बाथरूम जाना होगा तो क्या करेंगे, कोई एबिलिटी नहीं होती है तो फिर वो कुछ भी नहीं कर पाते। और हमेशा यही होता है कि डिसेबिलिटी का एक सर्टिफिकेट होता है, वो दे दिया जाता है और उसके बाद आगे क्या, उसके आगे कुछ भी नहीं कर पाएंगे हम। पहले कहा जाता था कि ऐसी जो न्यूरोलॉजिकल डिजीजेस होती हैं, जैसे कि यहाँ पे लिखे हैं, जैसे कि spinal cord injury, head injury, spinal cord injury जिसकी वजह से पैराप्लीजिया हो जाता है, हेड इंजरी जिसकी वजह से पेशेंट कोमाटोस हो जाता है, या फिर ऑटिज्म जो बच्चों में देखा जाता है, या सेरेब्रल पॉल्सी या मस्कुलर डिस्ट्रोफी, इन सब चीज़ों को इनक्योरेबल, ला इलाज, मतलब कोई इलाज नहीं, ऐसी डिजीज़ मान के चला जाता था। और ये सोच थी पहले की। पर अब मैं बताना चाहूँगी कि ये पुरानी सोच है, नई सोच है जिसमें हम कुछ कर सकते हैं। There is hope, there is chance of recovery in patients में जिनको हमने होपलेस या इनक्योरेबल कह दिया था। और वो क्या चीज़ है जिसकी वजह से इनमें क्योर आ सकता है? वो है स्टेम सेल थेरेपी। विस्तार में बताना चाहूँगी कि ये स्टेम सेल थेरेपी होता क्या है और ये स्टेम सेल क्या चीज़ होती है। तो जैसे स्टेम्स होते हैं एक पेड़ में, जो तना होता है, तना से फूल निकल आता है, पत्ता निकल आता है, टहनी निकल आती है, उसी तरह अपने शरीर में भी स्टेम सेल्स होते हैं। उसी स्टेम सेल्स से अलग-अलग जो पेशियाँ होती हैं वो निर्माण होती हैं। जैसे कि जब आप खून डोनेट करते हैं, रक्तदान करते हैं, तब दोबारा से कैसे बनता है खून? वो स्टेम सेल की वजह से बनता है। जब हड्डी टूट जाती है तो हड्डी जुड़ती है, किस प्रकार से जुड़ती है? वो स्टेम सेल की वजह से जुड़ती है। या फिर किसी के लिवर में प्रॉब्लम होती है और लिवर रीजनरेट होता है, वो स्टेम सेल की वजह से होता है। तो ये जो एबिलिटी होती है वो स्टेम सेल में होती है कि वो रिपेयर कर सकता है, नया बना सकता है और रीजनरेट कर सकता है जो एग्जिस्टिंग चीज़ है उसको। एक और वीडियो है, जैसे कि इसमें दिखाया है कि गणेश जी का सर अलग कर दिया था शिव जी ने। अब जब दोबारा जोड़ा उन्होंने तो हाथी का सर जोड़ा। अब वो जो उन्होंने आशीर्वाद दिया है शायद वो स्टेम सेल्स ही होंगे जिसकी वजह से वो जुड़ पाया, क्योंकि स्टेम सेल्स बहुत ज़रूरी है कोई भी चीज़ को जोड़ने में अपने शरीर में। तो मैं एक बार फिर से बताना चाहूँगी, मल्टीप्लाई करते हैं ये स्टेम सेल्स, मतलब एक सेल से अनेक सेल्स बनते हैं।
उहाँको माध्यमबाट सेकेन्ड सर्टको लागि चाहिँ उहाँहरूले 65,000 मलाई दिनुभयो, जो चौरस्तामै गरेको थियो, भुजाहरू बेचेर त्यहाँका नानीहरूले कलेजको त्यो यसमा गभर्मेन्ट कलेजकोहरू यो माथि उसको यो लरेटको त्यहाँका नानीहरूले गरिदिनु भएको थियो, मोन्टरको नानीहरू आइदिनु भएको थियो। सबैले मिलेर एउटा एक दिनको प्रोग्राम। त्यति बेला त्यही बिचमा हाम्रो म्याडम शशि योन्जनको पनि थियो, जो क्यान्सर पेसेन्टको लागि थियो। र मैले जो फर्स्ट सर्ट गरेँ म्याडम शशि योन्जन गान्तोकको साङ्गेल र हिमाली दर्पण, हिमाली च्यानल उहाँको उसबाट गरेँ मैले। अब थर्ड फेरि जानु छ, किन स्टेम सेल त गरि नै बस्नुपर्ने रहेछ, किनभने मेरो अवस्थै त्यस्तो छ बिमारीको। अनि जुन हिसाबको इक्विपमेन्ट चाहिन्छ, अब उसलाई यो क्यालिबर यो पनि भएन अरे, अब अर्को किन्नु त्यो 12,000को लागतमा लाग्ने रहेछ। अब त्यसको पनि अब मेरो त कामदाम पनि छैन, अब कुल्ली काम गर्ने मान्छे, अब आज काम कहीँ पाएँ भने नि म टाढो जानु पनि सक्दिनँ, नम्बर एक कुरो बिमारीलाई छोड, किन उसलाई 3-3 घन्टा एक्सर्साइजमा टाइम दिनुपर्छ। र मैले माथि सरहरूलाई पनि रिक्वेस्ट गरेको थिएँ कि बिमारीको लागि यस्तो उस्तो, मैले त छिर्नु पनि पाइनँ, किन मैले डालीमा गएर खुद पेपर पनि देखाएँ, माथि आऊ भने माथि मलाई पस्नै दिँदैन गेटमा। पेपर अहिलेसम्म छ, मैले समष्टिदेखि पास गरेर लगेको गाउँदेखिको।
This is our patient, this side, Varuna, and you need to smile, Varuna. That's wonderful.
Wonderful. We are really proud of Varuna.
Actually, her,
What she has done is a lot of hard work and lot of.
it's not possible to do this.
अब आप smile करेंगे सबके लिए and a big hand for her, please.
आप smile kariye. And I need to take one picture.
Varuna किन आज यहाँ अगाडि उभ्नु पायो भन्दाखेरि चाहिँ यसको सुरुवात चाहिँ मैले अब बितेर गइगयो हामीको पुष्कर छेत्री, जो दार्जिलिङबाट चाहिँ फर्स्ट स्टेम सेल गर्ने चाहिँ ऊ रहेछ चेम्बुरमा। मैले उसकै माध्यमबाट नै त्यो एड्रेस लिएर चाहिँ मैले चाहिँ वरुणालाई चाहिँ बोन म्यारोको लागि लगेको बम्बईमा चाहिँ। अनि स्टेम सेलले के काम गर्दो रहेछ, कस्तो गर्दो रहेछ, त्यो चाहिँ अब मलाई अनुभव भयो, साथै बिमारीलाई पनि अनुभव भयो कि यतिको चाहिँ इम्प्रुभ हुँदो रहेछ, यतिको हिम्मत हुँदो रहेछ भन्ने। र हामी चाहिँ अब बम्बई भन्ने बित्तिकै डराउँछौँ, कसरी लानु, त्यत्रो लामो बाटो, यस्तो महँगो जग्गामा। तर त्यो होइन रहेछ। खै म पनि त व्हिल चेयरहरू यस्तो बोकेर एकपट्टि बिमारी सुटकेस यता बेग यता भिरेर पनि हिँड्छु त अन्त म। मान्छेको पनि एउटा हिम्मत पनि हुनु पऱ्यो नि त, आँट पनि हुनु पऱ्यो नि त। अब बिजनबारीको बहिनी छ, ऊ लडेर मात्रै उसको स्पाइनल के भएको त्यो त झन् उसको पनि त्यस्तो। तर मैले भने बहिनी जानुपर्छ यस्तो जग्गामा यसको ट्रिटमेन्ट चाहिँ।
I would request all of you to please, the reason behind doing this press conference in Darjeeling, there are two main motto. One is to spread awareness amongst your community, for which I have also met yesterday the GTA chairman out here, so that they can also help us. So I would want you to please publicize the number, because only through the media it can reach out, because for the registrations as such. That's
What is the venue? Where is the venue?
the venue is actually right now we have taken a Siliguri as the venue, but venue we are not declaring as of now because it is for the registrations purpose, because we have been doing this kind of camps every now and then, and Siliguri we have done already, prior to this also we have done a lot of camps, but we don't mention the venue in advance because we don't want patients to come there and stand there the entire day. So that's the reason we want the registrations to be done, and for which the numbers are there, and we give them the appointments for the for the specific time.
For the specific time.
हजुरहरूलाई पनि हामी यही भन्न चाहन्छौँ, यस्ता धेरै धेरै रोगी बिमारीहरू हाम्रा दार्जिलिङ वरिपरि गाउँ बस्ती कमानतिर पनि छन्, इभन हाम्रै सहरमा पनि छन्। यसर्थ यस्तो खाले बिमारीहरू छ भनेदेखि आज हामीहरूले उहाँहरूसँग कन्ट्याक्ट गर्न सकिने रहेछ र हामीले धेरै नै उपचारहरू गर्न पाउने रहेछ भन्दै हजुरहरूलाई पनि फेरि यहाँ वरुणा बहिनीको निम्ति म अलिकति भन्न चाहन्छु। उहाँलाई सहयोग गर्नको निम्ति जो जति पनि अघि आएका छन्, प्रथम उहाँहरूलाई पहिला हिमाली च्यानलद्वारा ल्याउन सकेका थिए। पछि कसैले पनि उहाँहरूलाई सहायता नपुर्याउँदा हामीले भानुपाला गरेर हामीले 6 जनालाई हामीले सहयोग पुर्याउन सकेका थियौँ। त्यसमध्येमा हाम्रा वरुणा बहिनीलाई हो र हामीले बेसी त दिन सकेका थिएनौँ, किनकि उहाँलाई एकदमै बम्बई जानु हतार थियो। त्यसै कारणले गर्दा हामीले 40,000 साथ दिएका थियौँ। साथै मेरो साथी गान्तोकबाट आउनुभएको थियो साङ्गी, उहाँले पनि उहाँहरूलाई धेर थोर दिनुभएको थियो। त्यसै कारणले गर्दा उहाँहरूले पहिलोचोटि बम्बई गएर उहाँलाई यो काम गरेर उहाँलाई यसरी चङ्गाइदिएर उहाँ डक्टरको माध्यमद्वारा चङ्गाइ भएर फेरि आउनुभएको छ। आउँदो दिनहरूमा पनि हामी उहाँलाई अझै केही गर्ने कोसिस गरिरहेका छौँ। धन्यवाद।
So what we would say, and a few words from the chairman, is that we would like an official kind of a letter where the GTA would actually come and try and help you. So where can the GTA come and help you? So if you can give us an official letter. And another thing is that we promise you all the logistics if you decide to have the health come in Darjeeling or in any of the GTA region. So that is also what the chairman has said. Apart from the other help, whatever we can do, as whatever we can do in the GTA Act or whatever we can do from the GTA, we will always be there. But thank you so much for involving us, because for us also it is a learning experience. है, धेरै कुरा सिकेँ is also how तपाईँको लाइफ स्ट्रगल भन्नुभएको छ, होइन? And I think a message goes that struggle गऱ्यो भने सबै कुरा हुने रहेछ भन्ने एउटा स्ट्रङ मेसेज दिनुभएको छ।
मेरो बरुणा छेत्री हो नाम। म हजुर उयो शर्मा ग्यारेजमा काम गर्थेँ। ग्यारेजमा होइन, त्यहाँ डिपी शर्माकोमा घरमा काम गर्थेँ होइन।
को घरमा काम गर्ने।
काम गर्दा चाहिँ अब मेरो 2010 2 जुलाई 3 तारिक एक्सिडेन्ट भयो पात्लेबासको गाडीमा, भीमबहादुर सुब्बाको गाडीमा। अनि त्यो म बेहोस अवस्थामा थिएँ अरे होइन। 15 दिनमा चाहिँ मेरो होस आयो। अनि उहाँहरूले अब कति 3.5 लाख जस्तो खर्च हेर्नुभयो अरे होइन गाडी मालिकले। अनि शर्मा मालिकले पनि दिएको भन्नुहुन्छ, अब मलाई केही थाहा छैन होइन, मेरो त होस थिएन, 15 दिन होस आयो। मेरो घरको दादा हुनुहुन्थ्यो, अन्त उहाँलाई मैले अहिले सोद्धा चाहिँ अब शर्मा मालिकहरूले चाहिँ दिएको छैन भन्नुहुन्छ होइन, गाडी मालिकले चाहिँ 3 लाख 3.5 लाख रुपियाँ दिएको भनेर। त्योभन्दा पछि त धेरै खर्चहरू भएर आउँदैछ होइन।
तपाईँ कति वर्ष चाहिँ बेडमा सुत्नुभयो?
बेडमा चाहिँ म
2010देखि नै भयो।
2010 जुलाईदेखिको चाहिँ म 2017 17 होइन 18सम्म चाहिँ बेडमा सुतेँ।
उम्। तपाईँ अलिकति पनि हिँड्नु सक्नुहुँदैन थियो।
म खुवाउनु सुवाउनु सबै पर्थ्यो मलाई 2015सम्म चाहिँ।
अहिले तपाईँ यो यत्तिको।
त्यहाँदेखि एम्समा गएँ।
हजुर हजुर।
एम्समा गएर धेरै अब यस्तै थेरापीहरू सिकाउनु भयो त्यहाँ म्याडमहरूले, यही वाकरहरू पनि दिनुभयो होइन, त्यहाँनिर व्हिलचेयरहरू पनि दिनुभयो म्याडमहरूले। त्यहाँदेखि चाहिँ मलाई सिकाउनु भयो त्यहाँनिर। तर त्यहाँ चाहिँ पुरा पेन भयो चाहिँ स्टिल लगाइदिनु भएको थियो अपरेसन गरेर चाहिँ, उयो सिलगढी सिधै लगेर चाहिँ स्टिलले गर्दा चाहिँ अब मलाई पुरा पेन हुँदा चाहिँ अन्त त्यो डक्टरलाई भने मलाई पेन हुँदैछ भन्दाखेरि चाहिँ तैँले एकसाथ फेरि पनि गर भन्नुभयो। अन्त होइन तेरो त यो स्टिलले गर्दा पनि हो, तेरो हड्डी मक्किँदैछ भन्नुभयो, तँ सक्दैनस्।
जब तपाईँले बम्बईको डक्टरहरूसित भेटघाट गर्नुभयो त्यहाँदेखि?
भेट्नु भएको थिएन, भेटेको थिइनँ त्यतिखेर 2016मा एम्सको कुरा गरेको मैले, दिल्लीमा 3 महिना बसेँ त्यहाँनिर।
हजुर। ओके। ए।
त्यहाँ बस्दाखेरि चाहिँ अन्त डक्टरले भन्नुभयो एक्सरे गर भन्नुभयो। अन्त त्यहाँदेखि ए हड्डी मग्गिँदैछ तिम्रो भन्नुभयो। अन्त यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ बोन म्यारो गर्नुपर्छ भन्नुभयो, डक्टरले सल्लाह दिनुभयो। अन्त यो चाहिँ यहाँ हुँदैन भन्दाखेरि हुँदैन भन्नुभयो। त्यहाँ चाहिँ हामीलाई 3 महिनासम्म फ्रीमै बस्यौँ भनौँ है। त्यहाँ चाहिँ अब आफ्नो खानुको लागि मात्रै खर्च लाग्यो। त्यहाँदेखि त्यहाँनिर पनि बहुत हेल्पहरू पायौँ हामीले होइन। यताउति अब हाम्रो नेपाली दाजुभाइहरूकोबाट हेल्प पाएँ। अहिले बम्बईमा पनि हाम्रो छारी भन्ने छ, गोर्खा एकता समाज भन्ने छ, उहाँहरूले नि उहाँहरूको सहयोगबाट नि न्युरोजन हस्पिटलसम्म पुऱ्याउने, हामीलाई पुऱ्याउने लाने होइन, उहाँहरूले नै लानुभयो, देखाउनु भयो डक्टरहरूसँग। अब हामी त अब त्यति साह्रो अब इङ्ग्लिसको उयो बोल्नु आउँदैन होइन, इङ्ग्लिसहरूसँग बात गरिदिनु भयो इङ्ग्लिसबाट। अनि उहाँहरूले अब कतिको अब मतलब ग्यारेन्टी हो भन्दाखेरि ग्यारेन्टी चाहिँ हामी अब दिनु सक्दैन होइन, मतलब 99 85% चाहिँ 85%सम्म चाहिँ तिम्रो युरिनमा सेन्स आउनु सक्छ, टोइलेट चाहिँ जस्तो छ त्यस्तै उयसमा।
अहिले उहाँहरूको थ्रु तपाईँ यतिको लेभलमा आउनुभएको छ, उहाँहरूलाई के भन्नु, उहाँहरूको थ्रु तपाईँ यतिको लेभलमा आउनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँ?
उहाँ हजुर, उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिलाई मलाई पहिला सुरुमा 2.5 लाख भन्नुभएको थियो, मेरोमा त थिएन। मैले प्रधानमन्त्रीलाई पनि रिक्वेस्ट गरेँ, त्यहाँदेखि मैले सिएमलाई पनि गरेँ, सिएमले चाहिँ मलाई 44,000 दिनुभयो होइन। त्यहाँबाट शशि याङदेन दिदीहरूले यहाँ ग्यान्टिकबाट 50,000 अब त्यस्तो गरेर कलेक्सन गरेर मैले 1.5 लाख रुपियाँ बुझाएँ। अनि मेरो बिपिएल कार्डबाट उहाँहरूले धेरै अब डक्टरहरूले कन्सेसन गरेर यहाँ पनि
तपाईँलाई 100मा नि कति पर्सेन्ट जस्तो तपाईँलाई ठिक भएको जस्तो लाग्दैछ?
100मा चाहिँ अब म 30% चाहिँ छु अहिले चाहिँ आउँदैछ मेरो, किनभने मलाई युरिनमा थाहा हुँदै जाँदैछ।
ओके, that means तपाईँको खुट्टामा सेन्स आउँदै जाँदैछ
urine म रोक्नु सक्छु अहिले, हजुर युरिन रोक्नु सक्छु अहिले रातभरि। पहिला त्यस्तो हुन्थेन, क्याथेटर निकालिदिन्छु घरमा, अहिले पनि निकालेकै छु। अन्त युरिन थाहा हुनु थाल्यो मलाई राम्रो।
भने तपाईँ धेरै अहिले राम्रो हुनुहुन्छ है।
अब हेर्नुहोस् न, अब देखिहाल्नु भएको छ त सुहाउनु।
तपाईँ जस्तो बिमारीहरू है घरमा छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै भन्नु चाहन्छु कि अब स्टेम सेल गर्नु सक्नु भएन भने चाहिँ अब त्यस्तै अवस्थाको हुनुहुन्छ होइन, कोही त अब डोनेसन गर्दा पनि पुग्दैन कसैको होइन। अब मलाई त सबैको सहयोगले मैले नयाँ जीवन पाएँ, उहाँहरूलाई पनि सहयोग गर्नेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हृदयबाट। अनि त्यो के भन्छ उहाँहरूलाई बसिरहनु हुनेलाई चाहिँ अब ट्रिटमेन्ट अब नपाउनेहरूलाई चाहिँ अब थेरापी गर्नुहोस्, उहाँहरू नसुतिरहनुहोस् होइन। थेरापी गर्दा पनि अब उहाँहरूले अब यसरी नै अब है सुतिरह्यो भने त बेडमा सुतिरह्यो भने त हरेस पनि हुन्छ, डिप्रेसन पनि जानु सक्छ होइन। अब थेरापी गऱ्यो भनेदेखिलाई त अब बिस्तारै अब यसरी सेन्सहरू आउँदो रहेछ भन्न चाहन्छु म चाहिँ।
I am Dr. Richa Bansod. I have come from a Neurogen Brain and Spine Institute in Mumbai. I want to talk about the stem cell therapy for spinal cord injury, where what we do is we take the stem cells from the patient themselves and inject the stem cells into the patient, and after that we have seen tremendous improvement in patients, wherein the patients who were not able to balance at all, were not able to sit, are now able to walk and stand on their own and become independent.
yeah.
बस्नु नि।
And we do this procedure in Mumbai. For this, we are organizing a camp in Siliguri on the 14th of July, wherein we are registering patients with same disease. This camp will be free of charge. It will be a free camp. And for this, we are telling patients who have incurable neurological disorders like cerebral palsy, autism, like spinal cord injury, stroke, head injury, where they have no treatment available otherwise. We are asking them to come to the camp so that we can advise them on further treatment for them and to let them know that there is hope and they can improve after the stem cell therapy.